आज चाहिँ नयाँ च्याप्टर सुरु गर्छौँ। साथीहरू चाहिँ यसलाई एकदम ध्यान दिएर सुन्नुहोला। अब हामी चाहिँ आज चाहिँ यो नेपालको भूगोलबाट चाहिँ हामी अध्ययन गर्छौँ साथीहरू। यो पनि तपाईँहरूलाई चाहिँ सोधिराख्ने क्वेसन मध्ये एउटा क्वेसन हो। यो क्वेसन हेर्दाखेरि चाहिँ यो च्याप्टरबाट चाहिँ सजिलो देखिए तापनि कहिलेकाहीँ क्वेसनभित्र गइदिन पनि सक्छ र कहिलेकाहीँ चाहिँ अप्ठ्यारो पनि पारिदिन सक्छ। त्यसैले चाहिँ यसलाई अलिकति हामीले ध्यान दिनुपर्छ है। त्यसलाई ध्यान दियो भने चाहिँ अनि मात्र हामीलाई के हुन्छ, सजिलो हुन्छ है। एकैछिन है त साथीहरू, नआत्तिनुहोस्। ल, अब चाहिँ हामी चाहिँ यो विषयमा चाहिँ हामीले अध्ययन गर्नुपर्छ। पहिलो कुरा चाहिँ हामीले के बुझ्नु पर्यो भनेपछि नेपालको भूगोल पढ्दाखेरि चाहिँ नेपालको भूगोलका सम्बन्धमा कतिसम्म जाने भन्ने कुरा चाहिँ पहिला हामीले जान्नु पर्यो है। नेपालको भूगोल अब एकदम साथीहरूले चाहिँ ध्यान दिएर सुन्नुहोस् है, मजाले सुन्नुहोस् अनि बल्ल सजिलो हुन्छ, नभए चाहिँ हुँदैन। यहाँ ध्यान दिएर के सुन्नुहोस् भने चाहिँ अब सबैले त्यो कमेन्ट चाहिँ एकछिन छोड्नुहोस् है। ल अब एकछिन ध्यान दिनुहोस्, अरू छोडिदिनुहोस् है त। ल अरू कुरा पछि भनौँला है। ल अब चाहिँ हामीले यहाँ यो केही समय चाहिँ भूगोल पढ्दाखेरि चाहिँ छुटफुट पढाइ पढ्नुपर्छ साथीहरू है। यहाँ हामीले भूगोल पढ्दै गर्दाखेरि दुईटा कुरा जान्नुपर्छ। एउटा चाहिँ जस्तै पहिला हामीले इतिहासमा जाने जस्तै चाहिँ इतिहासको पिताको भन्ने जस्तै यहाँ पनि भूगोलका पिताको भनेर जान्नुपर्छ है। अब ध्यान दिनुहोस् है, जस्तै हामीले के जान्नुपर्छ, भूगोलका पिताको भन्ने कुरा जान्नुपर्छ। भूगोलका पनि दुई किसिमका पिता हुन्छन्। एउटा चाहिँ सिधै भूगोलका पिताको भनेर सोध्छ, भूगोलका पिताको भनेर सोध्छ। अर्को चाहिँ आधुनिक भूगोलका पिताको भनेर सोध्छ है। यसरी चाहिँ हामीले भूगोलका दुई किसिमका पिता हुन्छन्। अब एउटा चाहिँ भूगोलका पिताको, एउटा चाहिँ आधुनिक भूगोलका पिताको भनेर हामीले जान्नु पर्यो। अब हामी साथीहरूलाई थाहा छ भूगोलका पिता भन्ने बित्तिकै इराटोस्थिनिस भन्ने थाहा हुन्छ है। भूगोलका पिता भन्ने बित्तिकै कसलाई थाहा हुन्छ? इराटोस्थिनिस है। इरेटो पनि भन्छ साथीहरू, इरेटोस्थेनिस भनेका यिनी चाहिँ भूगोलका पिता है। त्यसै गरी आधुनिक भूगोलका पिता भनेको चाहिँ कार्ल रिटर है। आधुनिक भूगोलका पिता भनेर चाहिँ कार्ल रिटरलाई भनिन्छ। अब तपाईँले कसरी सम्झिन सक्नुहुन्छ भने साथीहरू, तपाईँले कहिलेकाहीँ त्यो फिल्महरू हेरिराख्नु भएको हुन्छ नि, त्यो पहिला थियो नि, अहिले त अलिक कम छ, इक्कु इक्कु भनेर भन्थ्यो नि, त्यो मेरी बासै के केमा खेलेको तपाईँले हेर्नु भएको थियो भने हो त्यही सम्झिने। भूगोल भन्ने बित्तिकै त्यो इक्कु हेर्नु न, जस्तो भूगोलमा जता पनि जान सक्थ्यो हो। तपाईँले इक्कु भनेर सम्झिनु भयो भने इक्जाममा बिर्सिनु। भूगोलका पिता भन्ने बित्तिकै के सम्झिनु पर्यो? भूगोलका पिता चाहिँ इक्कु हो, त्यही इक्कुलाई सम्झिनुहोस्। माइन्डमा धेरैले त्यो मलाई लाग्छ धेरैले हेर्नुभयो होला, हेरेको साथीहरूलाई त्यो इक्कु भन्ने बित्तिकै माइन्डमा आइहाल्छ है। ई भनेको इरेटोस्थेनिस, कु भने चाहिँ कार्ल रिटर हो भूगोलका पिता। अथवा चाहिँ त्यसरी सम्झे पनि हुन्छ। नभए अहिलेको आधुनिक मान्छेहरू के हो थाहा छ, आधुनिक भूगोलका मान्छेहरू चाहिँ के सम्झिन्छन् भनेपछि चाहिँ छिटो मर्न पाएको भए हुन्छ भनेर सम्झिन्छन्, काल छिटो आइदिएको भए मेरो भनेर सम्झिन्छन् भनेर सम्झिनुहोस्। कार्ल रिटर भनेर सम्झिनुहुन्छ। भूगोलका पिता मात्रै भन्यो भने चाहिँ इराटोस्थेनिस भनेर भने पुग्छ है। र अब यसलाई हेर्नुहोस्, जनरली दुई किसिमले वर्गीकरण गर्छु यसैलाई नै है। हेर्नुहोस् है, अब म फेरि यो किन गरेको भने थोरैमा पहिला ध्यान दिनुहोस्, छुटफुट पढाइ जस्तो हुन्छ तर एकदम मजाले ध्यान दिनुपर्छ। हेर्नुहोस् है, जस्तै छुटफुट पढाइ के भनेपछि भूगोललाई दुई प्रकारले वर्गीकरण गरिन्छ है। अर्को चाहिँ भूगोलको वर्गीकरण भनेपछि दुई प्रकारले, अब त्यो बुकहरूमा 4 प्रकार 5 प्रकार लेखेको हुन्छ, वास्तवमा त्यो होइन। वास्तवमा दुई प्रकारको भूगोलको वर्गीकरण गरिन्छ। एउटा चाहिँ भौतिक भूगोल साथीहरू, भौतिक भूगोल, अर्को चाहिँ आधुनिक भूगोल अथवा यसलाई मानवीय भूगोल भनौँ है। भौतिक भूगोल र मानवीय भूगोल गरेर चाहिँ भूगोललाई दुई प्रकारले वर्गीकरण गर्ने गरिन्छ है। भौतिक भूगोल भनेको पुरानो, अब पहिला त ढुङ्गा माटो काठ भौतिक भूगोल भनेको त्यस्तो कि अरू धेरै बुझ्नुपर्ने केही पनि छैन। मान्छे बाहेक सबै भौतिक भूगोल र मान्छेसँग रिलेटेड सबै के मानवीय भूगोल अथवा मानव भूगोल जे भने पनि हुन्छ। हो यसरी भूगोललाई चाहिँ दुई प्रकारले हामी चाहिँ गर्छौँ। होमवर्कको एन्सर पछि हो, अन्तिममा भनौँला है, पहिला ध्यान दिनुहोस् अहिले है त। ल हो, त्यसरी भौतिक भूगोल र मानवीय भूगोल गरेर हामी दुई प्रकारले हामी के गर्छौँ, विभाजन गर्छौँ। भौतिक भूगोल भनेको चाहिँ पहिलाको भूगोल जस्तै मान्छे बाहेकको, मानव भूगोल अथवा मानवीय भूगोल भनेको मान्छेसँग सम्बन्धित सबै, त्यहाँ आर्थिक क्रियाकलाप पनि हुन सक्छन्, सामाजिक क्रियाकलाप पनि हुन सक्छन्, जुनसुकै क्रियाकलाप पनि हुन सक्छन्। त्यो चाहिँ साथीहरूले जान्नु पर्यो है त। बल्ल त्यो जानेपछि मात्र सजिलो हुन्छ। अब हेर्नुहोस्, यो भौतिक भूगोलको विकास कहिले भयो भनेर क्वेसन सोध्छ। भौतिक भूगोलको विकास चाहिँ विक्रमसम्म अथवा 19औं शताब्दीमा भयो है। पहिला चाहिँ के अरे सरी 18औं शताब्दीमा, 18औं शताब्दीमा चाहिँ के भएको? भौतिक भूगोलको विकास भएको है। हेर्नुहोस् है, ध्यान दिनुहोस्, भौतिक चाहिँ भूगोलको विकास कहिले भयो भनेपछि 18औं शताब्दीमा। हुन त त्योभन्दा पहिला पनि भयो, तर औपचारिक रूपमा चाहिँ 18औं शताब्दीमा, 18मा है। त्यसपछि चाहिँ त्यसैले 18औं शताब्दीलाई के भनिन्छ? क्वेसन सोधेको छ है एकपटक। 18औं शताब्दीलाई भूगोलको खोजको युग भनेर भनिन्छ है। यसलाई के भनिन्छ? भूगोलको खोजको युग भनेर भनिन्छ, खोजको युग है। किनभने खोजियो नि त, त्योभन्दा पहिला पनि भूगोल त थियो, नभए माटो ढुङ्गा त थियो होला, तर त्योभन्दा पहिला खोजिन्थेन, राजनीतिक भूगोलको बारेमा केही पनि खोजिन्थेन। 18औं शताब्दी पछाडि खोजिएको, त्यसैले त्यसलाई भूगोलको दुनियाँमा चाहिँ नयाँ खोजको युग अथवा खोजको युग भनेर चिनिन्छ। त्यसपछि मानवीय को विकास कहिले भयो भने चाहिँ यसको चाहिँ 19औं शताब्दीमा भयो, 19औं शताब्दीमा है, यसको विकास चाहिँ 19औं शताब्दीमा भयो। त्यसै गरी भौतिक भूगोलको विकास कसले गरेका हुन् त भन्ने भौतिक भूगोलको विकास चाहिँ त्यही इकुले गरेको भनेर सम्झिनुहोस्। इरेटोस्थेनिज, यो पुरै नाम कण्ठ नगर्ने है, इरे भने जानी पुग्छ, किरे इरे भने जानी पुग्छ, त्योभन्दा धेरै चाहिँदैन। र मानवीय भूगोलको विकास चाहिँ तिनै कार्ल रिटरले नै गरेका हुन्। हेर्नुहोस्, त्यसैले पिता पनि भनियो, कार्ल रिटरले नै मानवीय भूगोलको विकास गरेका हुन् है। यसको 18औं शताब्दीमा विकास भएको रहेछ, यसको कसलाई भएको रहेछ? 19औं शताब्दीमा के भएको छ? विकास भएको छ भनेर बुझ्नु पर्यो भौतिक भूगोल र मानवीय भूगोल। पहिला यति कुरा जान्नुहोस् है, थोरै नेपालको भूगोलको सन्दर्भमा कुरा गर्दा यो भूगोलको बारेमा थोरै भनिदिएको मैले है त। ल, अब अर्कोमा जाउँ। ल, अर्कोमा हामी केमा जाउँ भने साथीहरू, अब हामी नेपालको भूगोलमा चाहिँ पढ्दाखेरि यता हेर्नुहोस्, पहिला नेपालको भूगोलको केही छुटपुट पढाइ पढ्छौँ हामी। जस्तै छुटपुट पढाइ के हुन्छ, यो पढाइ चाहिँ तपाईँहरूको चाहिँ जुन कुरा चाहिँ पढ्दाखेरि खासै अप्ठ्यारो जस्तो देखिन्न, तर सोधिराख्छ इक्जाममा है। र त्यो सोधिराख्नेलाई साथीहरूलाई चाहिँ यो अलिकति चाहिँ पढे जस्तो पनि लाग्ने, कस्तो नपढे जस्तो पनि लाग्ने खालको छ यो थोरै अगाडिको भाग। त्यसपछि फेरि हामी गइहाल्छौँ, त्यसैले त्यहाँमा चाहिँ साथीहरूले एकदम ध्यान दिएर सुन्नु भने गाह्रो चाहिँ छैन है। ल स्क्रिनसट हान्नु नि त, ल हान्नु, ल ल हान्नुहोस् स्क्रिनसट, ल ल। अब चाहिँ यहाँ म सर्वप्रथम के जान्छु साथीहरूलाई, पहिलो कुरा के भन्छु भने साथीहरू, अब हामी नेपालको नक्साबाट जान्छौँ है, नेपालको भूगोलको केही कुरा जान्छौँ है। हामी सर्वप्रथम अब 1 2 3 भने क्रमशः लेख्नुहोस्। नेपालको भूगोलको विविध जानकारी पहिला जान्छौँ, जुन कि तपाईँहरूलाई पछाडिको भन्दा यो विविध जानकारीबाट चाहिँ सोध्छ। यो 18औं भनेको कस्तो भने साथीहरू, 18औं शताब्दीमा भौतिक भूगोलको विकास भयो कि। भौतिक भूगोलको विकास भएको भनेको भौतिक भूगोलको चाहिँ औपचारिक विकास भएको कारणले यसलाई खोजको युग भनियो कि, त्यो बेला खोज्न थालियो। मानवीय भूगोलको चाहिँ 19औं शताब्दीमा विकास भएको भनेको कि है त। ल अब हेर्नुहोस्, नेपालको नक्सामा तपाईँलाई म पहिला डेट कण्ठ गराउँछु। हेर्नुहोस् है, तपाईँले डेट के कण्ठ गर्नुहोस्, हेर्नुहोस् अहिले नसार्नुहोस् एकचोटि, म अहिले यो चाहिँ सार्ने समय दिन्छु, एकछिन नसार, अथवा तपाईँले स्क्रिनसट गर्ने समय दिन्छु है, ध्यान दिनुहोस्। जस्तै 2 र 5 25, पहिला मलाई लेख्न दिनुहोस् है, तपाईँ एकदम ध्यान दिनुहोस्। 25मा 2 छोडेपछि के हेर्नुहोस् है, 25मा मैले यता छेउतिर लेखेको छु तपाईँलाई चाहिँ 25, 2 र 5 25, 25मा 2 जोडेपछि कति हुन्छ? 27। पहिला कण्ठ गर्ने आइडिया सिकाउँदैछु, पहिला एकदम ध्यान दिनुहोस्, यो बुझ्नुहोस् मात्रै, अहिले सार्ने होइन, यो सार्ने समय दिन्छु। 25मा 2 जोडेपछि कति भयो? 27। अब 27मा 2 जोडेपछि कति हुन्छ हेर्नुहोस्, 27मा 2 जोडेपछि 29, 29 है, यति पनि थाहा छ है, 29। अब हेर्नुहोस्, यति जानिसकेपछि 29मा 2 जोडेपछि कति हुन्छ भन्ने जान्नु पऱ्यो। 29मा 2 जोडेपछि फेरि कति हुन्छ? 31। हेर्नुहोस् है, यति पहिला पढ्न म सिकाउँदैछु, यो मिति यति कण्ठ गर्नुपर्छ भनेको है। 31, त्यसपछि सिधै चाहिँ के भन्ने, त्यसपछि 31 पछि 2 जोड्नु पर्ने भयो। हेर्नुहोस् 31 32 33 34 है, भनेपछि चाहिँ 31 पछि 2 जोडेपछि चाहिँ 32 33 हुन्थ्यो, तर यहाँ चाहिँ 3 जोड्ने, अन्तिममा भएको कारणले कति जोड्ने? 3 जोड्ने, भनेपछि 34 भयो। यति याद गर्ने पहिला कुरा हेर्नुहोस् है, यति याद गर्ने। मैले के भने 25, 25मा 2 जोडे कति? 27, 2 जोडेपछि कति? 29, 29मा 2 जोडे कति? 31, लास्टमा कति जोड्ने? 3 जोड्ने। यतिसम्म टेन्सन हुन्छ जस्तो लाग्दैन मलाई है। के भन्यो हामीले? अब हेर्नुहोस्, यो 2मा बिचमा मैले यस्तो हाल्न पाउँछु नि, पहिला लेख्न दिनुहोस् है मलाई, 2मा यस्तो हाल्न पाउँछु नि मैले, भनेको जेठ 5 भयो भन्ने त बुझिन्छ नि। यहाँ पनि यस्तो हाल्न पाउँछु नि त मैले, जेठ 7 गते भन्ने त बुझ्नुहुन्छ नि। यहाँ पनि यस्तो हाल्न पाउँछु नि बिचमा मैले, 2 9 जेठ 9 भयो भन्ने बुझिन्छ नि। यस्तो हाल्न पाउँछु नि, 3 1 भयो भन्ने बुझिन्छ नि। यहाँ पनि त हाल्न पाउला, भनेपछि 3 4 भयो कि भएन है? यो 3 1 होइन है, यहाँ चाहिँ 31 नै हो, यो 31 नै हो भन्ने बुझ्नु होला। यो अगाडि जोडिन्छ, हेर्नुहोस् अगाडि थपिदिनुहोस् 2077। हेर्नुहोस् अब हेर्नुहोस् है, विक्रम सम्वत, हेर्नुहोस् है त, विक्रम सम्वत के भएको यो विक्रम सम्वत। अब हेर्नुहोस् अगाडि के थपिदिने भनेको छु मैले, विक्रम सम्वत 2077। अब हेर्नुहोस् है, म तपाईँलाई कण्ठ गराउन यत्रो भनेको है साथीहरू, अरू केही पनि होइन। 2000 कति भयो? 77। अब के भयो? 2077 जेठ 5 गते भयो कि नै? पहिला कण्ठ ध्यान दिनुहोस्, अहिले के भनेको सरले भनेर नभन्नुहोस् है, पहिला चाहिँ यो ध्यान दिनुहोस्। अहिले 2077 जेठ 5 गते भयो कि भएन? अब यही कण्ठ गर्नुहोस्। हेर्नुहोस्, 2 त पछाडि त 2 छँदैछ, यति म कपी गरिदिन्छु। हेर्नुहोस्, सबै 77मा रहेछ। 2077 2/7 गते भयो कि भएन? जेठ 7 गते भयो होइन? अब हेर्नुहोस्, अर्को हेर्नुहोस्, त्यसपछि के भयो भनेपछि अब यति भइसकेपछि हेर्नुहोस् के भएको, ल 2077 2/7 गते भयो कि भएन? त्यसपछि फेरि हेर्नुहोस् 2077 तपाईँको चाहिँ 2/9 गते भयो कि भएन? यो पनि भयो, 2/9 गते पनि भयो नि त। ल 2/9 गते पनि भयो है। यो अघि अलि यता लेख्नु पर्थ्यो, मैले लेखिहालेँ है त। त्यसपछि अर्को के छ हेर्नुहोस्, 2077 3 2077 हो। यहाँ चाहिँ हेर्नुहोस्, के बिग्रेको, ल हेर्नुहोस् यहाँ के भयो 2077, तपाईँको अलिकति ढिलो गरेँ मैले, यहाँ पनि एउटा 2 चाहिँ थपिदिनु पऱ्यो, किनभने 31 हुनु पऱ्यो नि त। अहिले नआत्तिनुहोस् है, लाग्ने मात्रै हो। यहाँ चाहिँ फेरि के गर्नु पऱ्यो तपाईँले, यहाँ पनि फेरि ठ्याक्कै त्यही गरिदिनु पऱ्यो है। यहाँ पनि ठ्याक्कै त्यही थपिदिएपछि पुग्छ है। यति पुग। यसरी चाहिँ 2077 3/4 अगाडि 77 थपिदियो हो। यो भन्नुको मतलब के हो भने चाहिँ मैले तपाईँलाई ढिलो गरेँ अलि यो अगाडि बिगारिदिएर। ल हेर्नुहोस्, यो भयो के भने सम्झिने कसरी भनेपछि यति सम्झिने, 25मा 2 जोड्यो 27, 27मा 2 जोड्यो 29, 29मा 2 जोड्यो 31, अब 31मा फेरि 3 जोड्यो 34। यति त हामीलाई थाहा हुन्छ। अनि के भन्ने, 77 2 5, 77 2 7, 77 2 9, तर 77 यहाँ 2 अगाडि थप्नुपर्छ, 31 भनेको त अन्तिम हो भनेर 2 थप्नुपर्छ भनेर 2 31, 77 3 4, यसरी ख्याल गर्ने। र भयो के भने सुन्नुहोस्, 2077 2/5 अथवा जेठ 5 गते चाहिँ नेपाल सरकारले नयाँ नक्सा सार्वजनिक गर्ने निर्णय गर्यो। हेर्नुहोस् के गरेछ अरे, नयाँ नक्सा सार्वजनिक गर्ने निर्णय गर्यो। नयाँ नक्सा के गर्ने, नयाँ नक्सा सार्वजनिक गर्ने के गर्यो, गर्ने निर्णय गर्यो। निर्णय कहिले गर्यो भनेपछि 2/5। अब सम्झ, पहिला निर्णय गर्छ नि त, निर्णय गरेपछि के गर्यो, सार्वजनिक गर्यो है। नयाँ नक्सा सार्वजनिक कहिले, नेपाल सरकारले भनेको भइगयो। नयाँ नक्सा के भयो, सार्वजनिक भयो है। कहिले कहिले गर्यो भनेपछि के भन्ने, 2/7। अब 25बाट पहिला निर्णय हुन्छ, त्यसपछि सार्वजनिक हुन्छ नि त। त्यसपछि के हुन्छ भनेपछि यो नक्सा अनुसार निशान छाप है, नक्सा अनुसार निशान छाप परिवर्तनको लागि संशोधन है त। अब संशोधन दर्ता भनेपछि यो संशोधन चाहिँ कहाँ चाहिँ संशोधन विधेयक हुन्छ नि त, विधेयक दर्ता पहिला प्रतिनिधि सभामा हुन्छ, विधेयक दर्ता हो। परिवर्तनको लागि विधेयक दर्ता लेखिदिए पनि हुन्छ। के दर्ता भन्ने हो भने तपाईँ संशोधन विधेयक दर्ता लेखिदिन सक्नुहुन्छ तपाईँले अझ बुझ्नका लागि। नभए यो संशोधन भन्ने बुझे हुन्छ। यो मितिमा संशोधन भन्ने मात्रै बुझ्नु न, संशोधनको विधेयक दर्ता 2/9। त्यसपछि 2/31 मा के भयो भनेपछि प्रतिनिधि सभाबाट पारित त्यो विधेयक है, त्यो विधेयक भन्ने जान्नुहोस्, उक्त विधेयक भनिदिन्छु ल। उक्त विधेयक के भयो, विधेयक प्रतिनिधि सभाबाट के भयो, पारित भयो है। र त्यसपछि चाहिँ 3/4 असार 4 गते के भयो, विधेयक चाहिँ नेपाल राजपत्रबाट अथवा चाहिँ राष्ट्रपतिबाट प्रमाणीकरण है, राष्ट्रपतिबाट प्रमाणीकरण, प्रमाणीकरण भने पनि यति लाउने। र तपाईँले चाहिँ राजपत्रमा प्रकाशन भने राजपत्र भनेको साथीहरू यो महत्त्वपूर्ण निर्णयहरू सार्वजनिक हुन्छ हो, त्यो राजपत्रमा प्रकाशन भन्यो भने यही मितिमा भन्ने है। बुझ्नुभयो कि भएन? गाह्रो छैन नि। पहिला के भयो हेर्नुहोस्, पहिला यताको 25 27 29 31 34 जान्ने हो भनेपछि पहिला निर्णय हुन्छ, सार्वजनिक गर्ने निर्णय हुन्छ, त्यसपछि निर्णय गर्छ, दोस्रोसम्म टेन्सन हुन्न। निर्णय भइसकेपछि त्यो निर्णय भयो भने चाहिँ परिवर्तन गर्नु पर्यो, संशोधन विधेयक दर्ता हुन्छ, त्यो विधेयक दर्ता पारित हुन्छ, प्रतिनिधि सभाबाट पारित। अनि त्यसपछि यो के बुझ्ने, राष्ट्रिय सभाबाट राष्ट्रपतिबाट प्रमाणीकरण भने पनि यही टिक लाउने, राष्ट्रिय सभाबाट पारित भने पनि यही टिक लाउने। राष्ट्रिय दुईटा सभा छ नि त नेपालमा, राष्ट्रिय सभाबाट पारित भने यही टिक लाउने, राष्ट्रपतिबाट प्रमाणीकरण भने यही लाउने, राजपत्रमा प्रकाशन भने पनि यही टिक लाउने है त। र लागू भन्यो भने यही टिक लाउने। कहिलेबाट लागू भयो भने 3/4बाट लागू भयो नि त, अन्तिम भइसक्यो लागू हुने हो नि त है त। यो मिति बुझ्नुभयो कि नै भन्नु त साथीहरू, यो मिति चाहिँ सोधेँ है एकचोटि, यो किन भन्दा नभए कण्ठ गर्न गाह्रो हुन्छ। 2 5 25 26, 25मा 2 जोड्यो 27, 27मा 2 जोड्यो 29, 29मा 2 जोड्यो चाहिँ 31, 31मा 3 जोड्यो 34 भनेर सम्झे पुग्छ। यसमा अरू धेरै टाउको दुखाउनु चाहिँ पर्दैन है। ल स्क्रिनसट गर्नुहोस् यो।
ल स्क्रिनसट गर्नु त साथीहरू, ल स्क्रिनसट भयो होला है। अब ल अब म अर्कोमा गएँ। अब यसपछि साथीहरू अब नेपालको भौगोलिक अवस्था जाउँ है। नेपालको भौगोलिक अवस्थामा अब के के छ, हुन त यो पनि नक्सा पनि भौगोलिक अवस्थामै हो। अब अथवा एकमा माथि नेपालको नक्सा पढ्यो, एउटा फेम बनाउनुहोस् है, दुईमा पढाउँ त ल सिधै केही नलेखेर। दुईमा के भनौँ भनेपछि नेपालको क्षेत्रफल, नेपालको कुल क्षेत्रफल, कुल क्षेत्रफल है। अब नेपालको कुल क्षेत्रफलको बारेमा जान्नु पर्यो है त। नेपालको दोस्रो संशोधन यही त भयो नि, राष्ट्रिय सभाबाट चाहिँ पारित गर्यो, त्यो निशान छाप परिवर्तन गर्यो है। ल अब पनि माथि सारौँला, त्यत्रो सारेको बेला नहेरेर बस्ने, त्यत्रो मैले समय कति दिएको थिएँ। ल अब यो ध्यान दिनुहोस्, पछि गरौँला। अब नेपालको क्षेत्रफल साथीहरू के बुझ्नुहोस् भनेपछि यो दुईटा छ। तपाईँले के सोधिनुहोस्, नेपालको कुल क्षेत्रफल भनेर लेख्नुहोस् है, क्षेत्रफल, क्षेत्रफल। अर्को चाहिँ नेपालको प्रस्तावित क्षेत्रफल भनेर लेख्नुहोस् है, प्रस्तावित क्षेत्रफल भनेर चाहिँ यसरी जान्नुहोस्। अब हेर्नुहोस् नेपालको कुल क्षेत्रफल र नेपालको प्रस्तावित, नेपालको कुल क्षेत्रफल चाहिँ अहिले के भनिरहेको पाइन्छ तपाईँहरूको बुकहरूमा, जो चाहिँ राम्रोसँग लोकसेवाको अध्ययन गरेका छैनन्, नगरिकन बुक लेखेका पाइन्छन्, उनीहरूले के लेखिदिन्छन् भनेपछि नेपालको कुल क्षेत्रफल 147,516 लेखिदिन्छन्, त्यो होइन है। नेपालको क्षेत्रफल चाहिँ 147,181 नै हो, यो चेन्ज भएको छैन, 181 वर्ग किलोमिटर नै हो, यो चेन्ज भएको छैन है। 147,181 वर्ग किलोमिटर नै के हो, यो नेपालको कुल क्षेत्रफल हो, यो चेन्ज भएको छैन भन्ने बुझ्नुहोस्। जसरी बुकहरूमा भने जस्तो यो चेन्ज भएको छैन, बुकहरूमा जे भनेका छन् त्यो होइन। तर नेपालको प्रस्तावित क्षेत्रफल प्रस्ताव गरेको छ कति हुनुपर्छ भनेर जब लिम्पियाधुरा नेपालको नक्सामा आयो त्यसपछि के भनेका छन्, 148,006 चाहिँ के हुनुपर्छ, 0.67 पनि छ, 67 वर्ग किलोमिटर हुनुपर्छ भनेर चाहिँ प्रस्तावित गरेको छ, जुन अहिलेसम्म फाइनल भइसकेको छैन है। त्यसैले 147,516 वर्ग किलोमिटर होइन है। नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर नै हो र नेपालको प्रस्तावित क्षेत्रफल चाहिँ 148,006.67 नै हो है। तर यो कण्ठ गर्नु पर्यो, यो बाहेक अरू होइन। र तपाईँको बुकमा भने जस्तो चाहिँ धेरै भित्र जानु पर्दैन, तपाईँले त्यति चाहिन पनि चाहिँदैन है, यति जान्नु पर्यो। र त्यसपछि अर्को जान्नु पर्यो साथीहरू, यति जानिसकेपछि नेपालको लम्बाइ र चौडाइ, यो म एकदम 1 2 3 गरेर पढाएको छु, यही फर्ममा पढ्नु होला है तपाईँहरूले है। तपाईँलाई ग्रेटर नेपालको चाहिँदैन, 147 चाहिँ तपाईँको चाहिँ किन 204 917 पनि चाहिँदैन, त्यो किन तपाईँ टाउको दुखाउने हो। अर्को चाहिँ 267 575 हो ग्रेटर नेपालको। नेपालको हेर्नुहोस्, तपाईँलाई एउटा कुरा भनिहालेँ, पहिला नेपालको क्षेत्रफल 2, अब म उता नास के अरे अलिक भित्र जाने भए पढाउँथेँ अफिसर सबलाई, तपाईँलाई चाहिँदैन, तैपनि मैले भनिहालेँ 267 575 थियो पहिला नेपालको क्षेत्रफल, यति धेरै थियो हेर्नुहोस् ग्रेटर नेपालमा यति धेरै थियो। हेर्नुहोस् त अहिले कतिमा आयो, 147 181मा आयो भनेपछि अब आफै बुझ्नु। यो यस्तो सोध्छ, नेपालको कुल क्षेत्रफल कति भने यही टिक लाउने, नेपालको प्रस्तावित क्षेत्रफल कति छ भनेर सोध्यो भने यो टिक लाउने, अरू कसरी सोध्ने त्यति सोध्छ। ल अब अर्को 3मा गएँ, म सोधेको मात्रै छु है, धेरै भित्र गएको छैन। यही फर्मुला नेपालको पूर्व पश्चिम लम्बाइ, पूर्व पश्चिम लम्बाइ र चौडाइ, नेपालको पूर्व पश्चिम लम्बाइ र उत्तर दक्षिण चौडाइ, यो पनि तपाईँले कहिलेकाहीँ चाहिँ, कहिलेकाहीँ के तपाईँले सोध्ने यहीबाट हो, छुटफुट पढाइ हो। मैले एक एक गरेर 1 2 3 भन्दै तपाईँले छोटो छोटोमा बनाइदिएको छु, लामो बनाएको छैन। 531 31 होइन कि त्यो आफै बनाएका क्षेत्रफल हुन्थे। नेपाल सरकारले मान्यता दिनु परेन, मान्यता नदिकन हुँदैन नि त। तपाईँहरूको सुन्नुहोस् चाहिँ तपाईँहरूको चाहिँ 56,827 माइल है, माइल चाहिने भए अब सोध्न त तपाईँलाई सोध्ने होइन, चाहिने भए जुन 56,827 माइल चाहिँ 56,827 माइल है त। ल अब हेर्नुहोस्, यो नेपालको पूर्व पश्चिम क्षेत्रफल चाहिँ तपाईँहरूको चाहिँ लम्बाइ उत्तर दक्षिण चौडाइ चाहिँ तपाईँहरूलाई धेरै सोध्ने चान्स हुन्छ। नेपालको पूर्व पश्चिम लम्बाइ कति हो त भनेपछि एउटा पूर्व पश्चिम हुन्छ साथीहरू, एउटा उत्तर दक्षिण हुन्छ। नेपालको पूर्व पश्चिम लम्बाइ कति भनेपछि नेपालको पूर्व पश्चिम लम्बाइ चाहिँ एकदम सजिलो छ, सबैलाई थाहा छ 885 किलोमिटर है। यो नेपालको पूर्वदेखि पश्चिमसम्म यति छ। नेपालको कति छ भनेपछि 885 किलोमिटर छ भने नेपालको उत्तर दक्षिण त औसत चौडाइ होला। किन हेर्नुहोस्, तपाईँलाई म नेपालको नक्सा देखाइदिन्छु, एकछिन पाउनुहोस् है, तपाईँले यहाँनिर थोरै बुझ्नुपर्छ, यो थोरै म तपाईँलाई बुझाइदिन्छु एकछिन साथीहरू, नआत्तिनुहोस् है, एकैछिन नआत्तिनु होला है साथीहरू, आत्तिनुहुन्न। इतिहास अलिकति लामो, अरू त्यस्तो लामो छैन है।
यो किन भन्दा तपाईँहरूले चाहिँ यो जुन उत्तर दक्षिण चौडाइ, ल मैले तपाईँलाई एउटा देखाइदिएँ, एउटा म्याप देखाएँ, देखियो होला जस्तो लाग्छ है, देखाउँछु नआत्तिनु न। ल ल मैले तपाईँलाई म्याप देखाएँ है त। ल यही यहाँ खोजेर मैले यही म्याप देखाएँ, तपाईँले यत्तिको देखेपछि ल पुग्छ। जुन हेरेँ ल यही देखाइदिएँ नि त। ल यो चाहिँ सबै साथीहरूले चाहिँ यहाँ देख्नुभयो मानव है। अब हेर्नुहोस्, यो देख्नुभयो भने अब यहाँ हेर्नुहोस् है, तपाईँले धेरै केही देख्नु पर्दैन, यहाँ म तपाईँलाई उदाहरण मात्रै दिन खोजेको है, तपाईँलाई अरू केही यहाँ देख्नु पर्दैन। यहाँ के देख्नुहोस् हेर्नुहोस्, यहाँ के छ, यो यहाँ सुरुको भाग हेर्नु त, यो भाग के छ, यहाँदेखि यहाँसम्म छ कि छैन, यो धेरै चौडा होला, यहाँ त धेरै चौडा छ नि। अब हेर्नुहोस् यहाँ त फेरि एकदम कम होला, यहाँ त कम छ नि त, हेर्नुहोस् यहाँ धेरै कम छ, यहाँ त छँदै छैन है, एकदम कम छ। फेरि यहाँ धेरै होला, यहाँ धेरै चौडा होला। अब हेर्नुहोस् उत्तर दक्षिण भनेको अनि यति पनि हुनसक्छ, यो यहाँदेखि यहाँसम्म पनि त चौडा होला, यहाँ यस्तो चौडा होला, बिचमा कम छ भनेपछि उत्तर अब पूर्व पश्चिम त यहाँबाट यहाँसम्म गनेको, यो यहाँबाट यहाँसम्म चाहिँ काउन्ट गर्दाखेरि त सबै एउटै हो, यो त फरक छैन नि त, यहाँदेखि यहाँसम्म त फरक छैन नि साथीहरू, यो त एउटै हो। तर यो अब उत्तर दक्षिण त एउटै हुने भयो, तर पूर्व पश्चिम त के छ, यहाँनिर बढी छ, यहाँनिर।
सर नमस्कार नमस्कार।
ए नमस्ते, ल भन्नुहोस् ल।
त्यही त निम्स बागबजार काठमाडौँले चाहिँ जिके आइक्यूको चाहिँ एकदमै तपाईँहरूको चाहिँ अब यो परीक्षा ओरिएन्टेड क्लासहरू चाहिँ धमाधम सञ्चालन गरिराख्नु भएको छ, गरिराखेका छौँ। कोही साथीहरू चाहिँ भर्ना गर्न बाँकी हुनुहुन्छ भने तपाईँहरूको साथीहरूलाई पनि भन्नुहोस्। तुरुन्तै अहिले चाहिँ हामीले भर्ना गरिराखेका छौँ। तपाईँहरूलाई चाहिँ परीक्षा आउन करिब एक महिना अगाडिदेखि चाहिँ हामीले जिके आइक्यूको पनि क्वेसन आन्सर डिस्कसन भेटरान सरहरूबाट सञ्चालन गर्दैछौँ। क्वेसन आन्सर डिस्कसन जिकेको पनि हुन्छ। आनन्दले तपाईँहरूलाई चाहिँ कसरी हुन्छ आइक्यू र जिके चाहिँ 25मा चाहिँ 20 नम्बर चाहिँ ल्याउन सक्ने कन्फिडेन्टहरू बिल्डअप गराउने भन्ने हाम्रो उद्देश्य हो। एकदम ढुक्कले आनन्दले तपाईँहरू जोडिनु होला। क्लासहरू एकदम त्यत्तिकै प्रशिक्षक द्वयहरूले पढाउनुहुन्छ, ढुक्कले जोडिनु होला। हुन्छ सर, हुन्छ। एकदमै तपाईँलाई चाहिँ क्वेसन आन्सर डिस्कसन पनि आइक्यूको हुन्छ, त्यो सबै हामी निःशुल्क गर्छौँ। अनि तपाईँको क्लासहरू धमाधम सञ्चालन भइराखेको छ, सबैजनालाई भन्नुहोला है त। हुन्छ सर, हस् त, धन्यवाद। अनि अर्को एकदमै बिग ब्रेकिङ न्युज पनि छ। अनि तपाईँहरूलाई अहिले हाम्रो सर अहिले भनिदिउँ कि पछि भनिदिउँ?
खै के हो अब मलाई थाहा भएन के हो भन्ने भनेको।
ए म्यासेजमा हेर्नु त,
भन्नु न भन्नु, के भन्नुपर्ने हो?
देख्नुभयो?
भन्नु न भन्नु, के भएर भन्नु।
ए अनि हाम्रो सरले चाहिँ जिकेको बुक चाहिँ एकदमै आक्रामक रूपमा प्राविधिकको लागि चाहिँ निम्स बागबजार काठमाडौँबाट चाहिँ निकाल्दै हुनुहुन्छ। दाजुभाइ नै एकदमै आक्रामक हो। अनि सब इन्जिनियरको पनि खेम सीतापतिसँग मिलेर होइन, दाजुभाइ हो, आफ्नै दाजुभाइ हो होइन। अनि उहाँहरू दुईजनाले नै भनौँ, आइक्यूको सुजन भण्डारी अनि उहाँको प्राविधिकको भनौँ न। अनि त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ मैले अघि पनि भनेको थिएँ, आइक्यू जिकेको बुक लिने सोचमा हुनुहुन्छ भने एकदम तपाईँहरू चाहिँ अहिले स्टक गर्नुहोस्, अब एक हप्तामा आउँदैछ है त। हुन्छ सर, हस् त, धन्यवाद।
ल ल ल अब सुरु गरौँ है साथीहरू। ल अब चाहिँ मैले यो तपाईँलाई चाहिँ अब साथीहरूलाई चाहिँ अब योभन्दा अगाडि बढौँ ल। अब यो मैले तपाईँले बुझ्नुभयो भनेको चाहिँ पूर्व पश्चिम चाहिँ एउटै हुन्छ, उत्तर दक्षिण चाहिँ बढी पनि हुनसक्छ कम पनि हुनसक्छ भने ल यति भन्न खोजेको। अब अगाडिकै सेयर गरौँ है त। अगाडिकै हामी कहाँ जाउँ भनेपछि नेपालको पूर्व पश्चिम लम्बाइ भन्यो भने त एउटै हुने भयो, तर उत्तर दक्षिण चाहिँ के हुन्छ, औसतमा हुन्छ कि, बुझ्नुभयो भने औसतमा हुन्छ। यो धेरै साथीहरूलाई थाहा छ, औसत उत्तर दक्षिण औसत चौडाइ है। औसत चौडाइ कति छ त भन्ने हो भने औसत चौडाइ चाहिँ साथीहरूको हेर्नुहोस्, यो तपाईँले धेरैचोटि पढिराखेको पनि हो यो, तर जान्नुपर्ने पनि के हो भने चाहिँ यो औसत चौडाइ एउटा निकालेको बढी र कमको ठिक्क बिचको एभरेज निकालेको। तपाईँले एभरेज भनेर पढ्नु भएको छ नि, झन् त्यहाँ त धेरै पढ्नु भएको छ हो। त्यो एभरेज भनेको के हुन्छ, बढी र कम बिचको सेन्टर हो नि त हो। यो औसत चौडाइ पनि कति हो, 193 छ, के अरे सरी 100 हो, 193 किलोमिटर चाहिँ के छ यसको औसत चौडाइ छ। भने यसको अधिकतम कति छ त, जहाँ अधिकतम छ नि अधिकतम चौडाइ कहाँ छ, अनि कति छ अधिकतम चौडाइ भनेर भनिदियो भने चाहिँ अधिकतम चौडाइ चाहिँ 241 किलोमिटर छ। बढीमा कति रहेछ, 241। बढीमा पनि सोध्न सक्छ, अधिकतम भनेको बढीमा 241 किलोमिटर छ भने कम्तीमा कति छ है, कम्तीमा चौडाइ कति छ भन्ने हो भने कम्तीमा चौडाइ छ हाम्रो चाहिँ 145 किलोमिटर।
145 किलोमिटर। याद गर्नु होला है साथीहरू, तपाईँले धेरै गहिरो जान्न सोध्ने यस्तै यस्तै हो। सुरुको चाहिँ क्लासको एकदम धेरै ध्यान दिनु होला। 194 होइन कि कहाँ त्यस्ता पढ्नुहुन्छ, 193 किलोमिटर है। 193 किलोमिटर चाहिँ पूर्व पश्चिम छ भने के अरे सरी औसत चाहिँ उत्तर दक्षिण चौडाइ छ भने अधिकतम बढीमा चाहिँ, बढीमा भन्न पनि सक्यो 241 र कममा चाहिँ 145 छ है। 241, 145 अनि 193, यो पनि साथीहरूले ख्याल गर्नु होला 3 नम्बरमा। र 4मा म एक एक गरी पढाइरहेको छु है तपाईँहरूलाई। र अर्को छ नेपालले ओगट्ने भूभाग। नेपालले ओगट्ने के भन्छ ओगट्ने भूभाग है त। नेपालले ओगट्ने भूभाग अब कति ओगट्छ त नेपालले भनेर जान्नु पर्यो। नेपालले त तिनवटा ओगट्ला, एउटा विश्वको कति ओगट्छ भनेको नेपालले विश्वको कुल क्षेत्रफलको कति भूभाग नेपालमा पर्छ त भन्न खोजेको। त्यसपछि सार्कको होला, छ नि त सार्क, एसिया भनौँ न, एसियाको पहिला भनौँ, एसियाको कति ओगट्छ त भन्ने होला। त्यसपछि के होला, एसियापछि दक्षिण एसियाको होला साथीहरू, तिनवटाको होला नि त है। एउटा चाहिँ विश्वको होला, एउटा चाहिँ तपाईँको चाहिँ एसियाको होला, त्यसपछि अर्को चाहिँ के होला, दक्षिण एसियाको होला है। है त। अब हेर्नुहोस् विश्वको कुल क्षेत्रफल नेपालको कति छ, कति ओगट्छ विश्वको भनेपछि विश्वको कुल क्षेत्रफलको 0.03% के गर्छ, 3% चाहिँ नेपालले ओगट्छ है। 0.03% नेपालले ओगट्छ भने एसियाको नेपालले कति ओगट्छ, एउटा जिरो थपिदिने, विश्वको चाहिँ 0.03, एउटा जिरो, एसिया त कम हो नि त, एसिया त झन् सानो हुने अझ कम हुन्छ, एउटा जिरो हटाइदिने 0.3% ओगट्दछ है। यहाँ कति ओगट्दछ, 0.3% चाहिँ ओगट्दछ भने दक्षिण एसियाको चाहिँ करिब 3% भन्छ, तपाईँले 2.82 भनेर सम्झिँदाखेरि ठिक हुन्छ है। 2.82% अथवा करिब 3% के गर्छ, ओगट्छ है। 0.03%, 0.3% र 2.82% भनेर ख्याल गर्नुभयो भने चाहिँ तपाईँलाई तनाव हुँदैन है त, तनाव नै हुँदैन। हो त्यसैले नेपालले विश्वको चाहिँ 0.03%, एसियाको एउटा जिरो हटाइदिने 0.3% र दक्षिण एसियाको करिब 3 भने पनि टिक लाउने 2 पोइन्ट चाहिँ दक्षिण एसिया भनेको सार्क नै हो है, 2.82% भनेर चाहिँ यसरी सम्झिनु भयो भनेपछि तपाईँलाई गाह्रो हुँदैन है। है त। अब यो सम्झिनु त गाह्रै छैन नि, यो विश्वको हेर्नुहोस् ल, विश्वको तिनवटा अक्षर हेर्नुहोस्, 0.03 सम्झे भइगयो नि, यो त गाह्रै छैन नि, गाह्रोमा ट्रिक लाउला है। 0.03 तिनवटा भयो, एउटा जिरो हटाइदिने 0.3। अनि दक्षिण एसिया भनेको त दुई रुपियाँ, हामी दक्षिण एसियाको दैनिक आम्दानी दुई रुपियाँ पनि छैन भनेर सम्झिनु न, 2.8 रुपियाँ पनि छैन, कठै हाम्रो स्थिति भनेर सम्झ्यो भइगयो नि, यसमा के ट्रिक लाउने हो है त। ल त्यसपछि अर्को छ साथीहरू, यसपछि तपाईँलाई सोध्ने चाहिँ नेपालको बाह्य देशसँगको सीमाना है। 5मा गएँ म। नेपाल आजको पहिलो दिनको फेम नभएर यस्तै हुन्छ, पछि बिस्तारै फेममा आइहाल्छ है। बाह्य देशसँगको सिमाना, नेपालको बाह्य देशसँगको सिमाना कस्तो छ त भन्ने कुरा जान्नु पर्यो। अब हेर्नुहोस्, बाह्य देशसँगको सिमाना त झन् हामीलाई सजिलै याद हुन्छ, किन भन्दा हामी त यहाँ पढ्दैछौँ। बाह्य देशको सिमाना चाहिँ हामीले ख्याल गर्नु पर्यो। जस्तै बाह्य देश भनेको कतिवटा देश छन्? दुईटा छन्, एउटा भारत छ अथवा पाउँछ, एउटा भारत छ, एउटा के छ, चीन छ। बाह्य देश भन्ने त तिनवटा छन् नि त, एउटा भारत छ, एउटा के छ, चीन छ। अब हेर्नुहोस्, नेपालको भारतसँगको सिमाना कति छ त, भारतसँगको जम्मा सिमाना कति छ भनेको है, यो सोध्छ है तपाईँलाई। भारतसँगको सिमाना चाहिँ 1690 छ है, 1690 चाहिँ किलोमिटर चाहिँ नेपालको भारतसँगको सिमाना छ है। यति चाहिँ भारतसँग चाहिँ भारतको सेरोफेरोमा छुन्छ है त, यति कुरा जान्नु पर्यो। भारतसँगको सिमाना चाहिँ 1690 किलोमिटर चाहिँ के गर्छ, छुन्छ है त, लगभग लगभग। र यो त भारतसँगको सिमाना भयो। र त्यसपछि तपाईँको चाहिँ भारतपछि हामी केमा जान्छौँ, चीनसँगको सिमाना पनि होला। नेपालको चीनसँगको सिमाना भन्यो भने चाहिँ चीनसँगको सिमाना हामीले ख्याल गर्नु पर्यो 12 तिया 36 है। अब तपाईँले के गर्नुहोस्, 12 तिया 36 किलोमिटर। अब तपाईँ के बुझ्नुहोस् हेर्नुहोस्, भारतका चाहिँ पढ्न जाँदा रहन्छन्, यहाँ ध्यान दिनुहोस् है, अहिले भारतका पढ्न जाँदा रहन्छन्, त्यसैले 16 तिया कति भन्छन् यिनी 90। भारतका पढ्न जान्दैनन्, त्यसैले 16 तिया कति भन्छन् रे, 90 भन्छन्, टेन्सन छैन। चीनका त के भयो, पढ्न जान्छन्, त्यसैले 12 तिया कति भन्छन्, 4 घटाउँछन् र 12 तिया 36 भन्छन्। यसरी सम्झिनुहोस् है। के भन्दा रहेछन् रे, चाहिँ भारतका पढ्न जान्दैनन्, 16 तिया चाहिँ 90 भन्छन्,